नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नयाँ कार्यसमिति चयनका लागि आज मतदान भएको छ। 29औं साधारण सभाले वार्षिक प्रतिवेदन तथा आर्थिक प्रतिवेदन पारित गरेपछि आगामी 2 वर्षे कार्यकालका लागि निर्वाचन प्रक्रिया सुरु भएको हो। 21 सदस्यीय सङ्घको कार्यसमिति मध्ये अध्यक्ष, 3 उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष गरी 7 पदाधिकारी र कार्यसमितिका 10 सदस्यको निर्वाचन हुनेछ। विधानको व्यवस्था अनुसार 4 जना कार्यसमिति सदस्य निर्वाचित अध्यक्षले मनोनित गर्नेछन्। अध्यक्षका लागि कुमुद खनाल, भुवन सिंह गुरुङ, राजेन्द्र भण्डारी, ईश्वर बहादुर जीसी र महासचिवका लागि मेघनाथ भुर्तेल, मिलन कटेल, मधुकर रिजाल प्रतिस्पर्धामा छन्। प्रथम उपाध्यक्षमा 4 जना, द्वितीय उपाध्यक्षमा 5 जना, तृतीय उपाध्यक्षमा 5 जना र एक सचिवका लागि 6 जना तथा एक कोषाध्यक्षका लागि 6 जना प्रतिस्पर्धी छन्।